तपाईँको बाहिरबाट एक ठाउँसम्म मान्छे लिएर आइदिने त हुन्छ नि, इन्डियाबाट अब ट्रकमा लुकाएर ल्याइदिने हुन्छ नि, यहाँ ल्याएर छोडिदिने, अनि उनीहरू चाहिँ काममा निस्किने।
यहाँ आएर छोडिदिने। त्यही त।
ताइवानले जित्यो, हङकङमा जितेछ, सिङ्गापुरले जितेको छ होइन।
इक्जाम्पलहरू छ नि त होइन त्यहाँबाट
त्यही उनीहरू फिजिकल डिस्टेन्स जुन यो सामुदायिक दूरी, हात धुने र मास्कले व्यवस्थित भएको छ भनेको हामीले त्यो व्यवस्थापन नगर्नाले चाहिँ यो जुन आगोमा घिउ थप्ने काम गरेका छौँ।
काम भयो।
र हाम्रो चाहिँ माननीयज्यूहरू चाहिँ दारीमा मास्क लगाएर बोल्नु भएको छ, मिटिङमा मास्क चाहिँ नलगाएर
जस फ्रेममा देखिने मान्छेले पनि सुरक्षा अप्नाउनु पर्यो भन्न चाहनुहुन्छ
भिडभाड खालि लकडाउन मात्र सोल्युसन होइन भनेको के भन्दा व्यवस्थित लकडाउन चाहिँ हुनुपर्छ होइन।
चाहिँ हुनु पर्यो भन्नु।
अब लकडाउन चाहिँ गर्ने, भित्रभित्र बसमा मान्छे चढाएर ल्याउने, भित्रभित्र पास दिने होइन, सोर्स फोर्स लगाएर पास लगाएर आउने।
सकारात्मक समाचार, रचनात्मक विचार, यो हो सनराइज खबर। दर्शकवृन्द, म अस्मिता छेत्रीको तर्फबाट नमस्कार। दर्शकवृन्द, यति बेला भने हामी टेकु अस्पताल अर्थात् शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा छौँ। यस अस्पतालको नाम मैले लिइरहँदा तपाईँहरूले अनुमान पनि गरिसक्नुभयो होला कि आज भने हामी कोरोना केन्द्रित भएर चाहिँ हाम्रो छलफल गर्नेछौँ। एकजना चिकित्सक हुनुहुन्छ यस अस्पतालका र उहाँ हुनुहुन्छ डाक्टर अनुप बास्तोला। उहाँको परिचय दिनुभन्दा अगाडि म सर्वप्रथम उहाँलाई सनराइज खबरमा स्वागत गर्न चाहन्छु। डाक्टर अनुप बास्तोलाजी, हजुरलाई स्वागत छ सनराइज खबरमा।
नमस्कार,
हजुर, उहाँ चाहिँ यस अस्पतालको चिफ कन्सल्टेन्ट पनि हुनुहुन्छ र प्रवक्ता पनि हुनुहुन्छ। र सर्वप्रथम हाम्रो कुराकानी गर्नु पूर्व चाहिँ तपाईँ फ्रन्ट लाइनमा बसेर काम गर्नुहुन्छ, यस्तो महामारी होइन, कोरोना महामारी बिच फ्रन्ट लाइनमा बसेर काम गर्नुहुन्छ। सबै मेरो व्यक्तिगत तर्फ, हाम्रो सनराइज खबरको परिवारको तर्फबाट र हाम्रो देशका जनताहरू जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट चाहिँ म एकमुष्ट रूपमा सर्वप्रथम धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद।
गरिरहनु भएको छ, कसरी बस्ने हामी, तपाईँहरूकै हातमा छ हाम्रो जीवन नै होइन। अब त्यही भएर कुराकानी सुरु गर्नु अगाडि चाहिँ मैले थाम्नै सकिनँ, मलाई तपाईँलाई धेरै धेरै धन्यवाद छ है। र आज भने हाम्रो कुराकानी चाहिँ हामी कोरोना चाहिँ अब कस्तो छ अवस्था होइन, यो विषयमा केन्द्रित भएर गर्नेछौँ।
हस्, धेरै धेरै धन्यवाद।
के छ पछिल्लो अवस्थामा, कसरी जुधिरहनु भएको छ यो सिचुएसनबाट तपाईँसँग?
अब पहिला त राष्ट्रको कुरा, अब नेपालको कुरा गर्ने हो भने चाहिँ अब केही महिना पहिला रोगग्रस्त क्षेत्र हाम्रो मित्र राष्ट्र भारतबाट फर्किएका व्यक्तिहरू, तराईका जिल्लाहरू अथवा पहाडी जिल्लाहरू जो कामदारको रूपमा जानुभएको थियो, उहाँहरू फर्किएर आउँदाखेरि र उहाँहरूलाई क्वारेन्टाइनमा सरकारले व्यवस्थापन गरेर राख्दाखेरि ठुलो सङ्ख्यामा हामीले सङ्क्रमित भेटेको अवस्था थियो र ती सङ्क्रमितहरूलाई के हदसम्म हामीले राम्रोसँग व्यवस्थापन गर्न सकेको अवस्था थियो।
हजुर,
तर त्यही भनिराख्दाखेरि पनि हामीले पछिल्लो समय 3 महिना जुन लकडाउन गऱ्यौँ तराईका जिल्लाहरू प्रदेश 2 मा, त्यो र देशभरि नै लकडाउन गर्दाखेरि नै प्रदेश 2 मा चाहिँ अलिकति अव्यवस्थित भएको कारणले गर्दाखेरि धेरै व्यक्तिहरू चाहिँ बाहिर निस्किने अथवा रोजगारीको लागि हिँड्ने कारणले गर्दाखेरि चाहिँ प्रदेश 2 मा चाहिँ सङ्क्रमणको जोखिम चाहिँ त्यति बेला नै हामीले यो उच्च हुन्छ र प्रदेश 2 इपिसेन्टर हुनसक्छ भन्ने हामीले अनुमान गरेका थियौँ र अहिले पछिल्लो समय त्यो देखिँदैछ।
त्यहाँ त एकदम बढ्यो पनि है, सक्छ।
यो अवस्थामा चाहिँ
कतिको चुनौतीपूर्ण बन्यो त्यो अवस्थाबाट यहाँसम्म आइपुग्दा?
अब अहिले प्रोभिन्स 2 र तराईका जिल्लाहरू, प्रदेश 2 र तराईका जति पनि जिल्लाहरू छन् ती जिल्लाहरूमा चाहिँ सङ्क्रमण समुदायमा व्यवस्थित हुन खोजेको देखिएको छ। जसको फलस्वरूप सुरुमा के हुन्छ भन्दाखेरि युवा पुस्ताहरू सङ्क्रमित हुन्छन्। युवा पुस्तामा 80% भन्दा बढी व्यक्तिहरूलाई कुनै किसिमको समस्या देखिँदैन। यदि उनीहरू दीर्घरोगी अथवा अन्य कुनै रोगले झगडिएका रहन्छन् भने उनीहरूलाई कुनै समस्या गर्दैन कोरोनाको कारणले। पछि ती युवा पुस्ताले घरका वृद्ध दीर्घरोगीहरूलाई सार्न सक्छन्, जसको कारणले वृद्ध दीर्घरोगीहरूलाई यसले असर गर्छ र न्युमोनिया। अहिलेको अवस्था के भन्दा तराईका जिल्लाहरूमा फट्टीफुट्टी तपाईँले हेर्नुभयो भने पहिला बिरामी पत्ता लगाउँदाखेरि ओहो भन्ने जस्तो अवस्था हुन्थ्यो भने अहिले पछिल्लो समयमा चाहिँ मृत्यु हुन्छ नि, मृत्युको सङ्ख्या बढ्न थालेको देखेको छ र
मैले पनि त्यही त, अहिले त सङ्क्रमितलाई त गनिएकै छैन नि त त्यो लेभलमा।
त्यो मृत्युको सङ्ख्या बढ्न थालेको छ। त्यो भनेको चाहिँ समुदायमा व्यवस्थित हुन खोजेको अवस्था हो। त्यही भएर त्यहाँ प्रदेश सरकारले
समुदाय व्यवस्थित भन्नाले यसलाई लोकल ट्रान्समिसनको लेभलमा गएको भन्न मिल्छ?
लोकल ट्रान्समिसन भइसक्यो तराईका जिल्लाहरूमा त, विशेष गरेर वीरगन्जहरूमा लोकल ट्रान्समिसन भइसक्यो।
भइसक्यो
अहिले तपाईँले हेर्नुहुन्छ नि मेरो अस्पतालमा धन्न धन्न 10-15 जना व्यक्तिहरू त्यही प्रदेश 2बाट फर्किएर आउनुभएका पोजिटिभ व्यक्तिहरू हुनुहुन्छ, जो चाहिँ जसको कुनै कन्ट्याक्टको हिस्ट्री नै दिनु हुँदैन होइन, उहाँहरू इन्डियाबाट फर्केको व्यक्तिहरू होइन।
यहीँ। ए
त्यो एउटा कुरा भयो भने चाहिँ पछिल्लो समय चाहिँ अब काठमाडौँ के हदसम्म जोगिएको अवस्था थियो। यो लकडाउनभरि चाहिँ फर्किएर आएका व्यक्तिहरू व्यवस्थित भएका थिए।
थियो, हजुर हजुर,
रिपेट्रिएसन फ्लाइटबाट ल्याएका व्यक्तिहरूलाई होल्डिङ सेन्टरमा राखेर टेस्टिङ गरेर क्वारेन्टाइन गरेर आइसोलेसन गरेर व्यवस्थापन गरिरहेको अवस्था थियो।
राखेको थियो।
र त्यति बेला चाहिँ जोखिम अस्पतालहरू थिए, किन भन्दाखेरि तराईका जिल्लाबाट अथवा रोगग्रस्त क्षेत्रबाट आएका व्यक्तिहरू उपचारमा आउने अस्पतालहरू थियो।
हजुर हजुर।
भनेपछि अस्पतालबाट सङ्क्रमण फैलिन्छ कि भन्ने जोखिम त्यति बेला देखिन्थ्यो। तर यो अहिले लकडाउन खुलेसँगै मित्र राष्ट्र भारत, रोगग्रस्त देश नेपालका क्षेत्रहरूबाट यो तपाईँको कामको सिलसिलामा हुन्छ नि, रोजगारीको लागि धेरै व्यक्तिहरू काठमाडौँ प्रवेश गर्नुभयो।
थर्ड कन्ट्रीबाट हजुर लाग्यो। हजुर।
त्यो काठमाडौँ प्रवेश गरेका व्यक्तिहरू 14 दिनसँग व्यवस्थित भएर नबस्दिनको कारणले गर्दाखेरि चाहिँ सङ्क्रमण तपाईँको ठाउँ ठाउँमा फोकल भनौँ न, एक किसिमको सङ्क्रमण चाहिँ देखिन थाल्यो। भनेको जस्तै परिवारमा क्लस्टर देखियो, एउटा परिवारको एकजना परिवारको सदस्य इन्डियाबाट फर्केर आउनुभयो, उहाँ आइसोलेसनमा बस्न 14 दिन कोसिस गर्नुभयो, तर कोसिस गर्दा गर्दै पनि उहाँले आफ्नो परिवारका सदस्यलाई सार्नुभयो।
एकजनालाई देखेपछि भयो।
त्यो परिवारका सदस्यहरू बाहिर निस्के, उनीहरूको अब यहाँ जुन रोजगारी स्थल छ त्यहाँबाट अन्य व्यक्तिहरूलाई सर्यो।
तर डाक्टर
भनेको यो क्लस्टर्सहरू देखिन सुरु गरेको अवस्था छ काठमाडौँमा।
सुरु भयो।
त्यसै कारणले गर्दा यदि हामीले अहिले नै व्यवस्थित यसलाई गर्न नसक्ने हो भने यो हामी जसरी तराई प्रदेश नम्बर 2 को मैले अघि इक्जाम्पल दिएँ, हाम्रो अवस्था काठमाडौँको भनेको प्रदेश 2 को सुरुवाती चरण हो,
हजुर। अहिले त्यो स्टेजमा।
त्यो स्टेजमा छौँ। अब हामीले अहिले व्यवस्थापन गर्न सकेनौँ, रोकथामका सम्पूर्ण उपायहरू निकाल्यौँ। अब के छ भन्दाखेरि यसमा दुईवटा जटिलता कुराहरू छ। एउटा कुरा त रोगग्रस्त क्षेत्रबाट आएको व्यक्तिहरू व्यवस्थित नभइदिनको कारणले गर्दाखेरि उनीहरू स्रोत भए र राजधानीवासीहरू अथवा राजधानीमा रोजगारीका लागि रोगग्रस्त नभएका क्षेत्रबाट आएका व्यक्तिहरू बाहिर निस्किँदा हेलचक्रे यत्रो 4-5 महिनादेखि तपाईँहरूले नै पत्रिकामा दिनुभएको छ होइन, न्युजमा हामी बोलिरहेछौँ, बस्ने यसको उपाय छ होइन, हामीले तिनवटा नियमलाई मात्र पालना गरे पनि रोगलाई जित्न सक्छौँ भन्ने उदाहरणहरू छन्।
हजुर। कारणले गर्दा निस्किँदा सङ्क्रमण। हजुर।
र हामीले गफ यत्तिकै लगाएको कुरा होइन।
उदाहरण छन्। त्यही त।
ताइवानले जित्यो, हङकङमा जितेछ, सिङ्गापुरले जितेको छ होइन।
इक्जाम्पलहरू छ नि त होइन, त्यही भएर
त्यो उनीहरूले फिजिकल डिस्टेन्स जुन यो सामुदायिक दूरी, हात धुने र मास्कले व्यवस्थित भएको छन्। भनेको हामीले त्यो व्यवस्थापन नगर्नाले चाहिँ यो जुन आगोमा घिउ थप्ने काम गरेका छौँ र यो अब यसरी नै हेलचक्रिया गर्दै जाने भने
काम भइरहेको छ। खासमा गर्नु चाहिँ के भयो, लकडाउन नै तपाईँले विकल्प हो भन्न खोज्नुभयो कि के छ?
होइन। अब यस्तो हुन्छ समुदायमा सङ्क्रमणको
किनभने लकडाउन मात्रै त लङ टर्मसम्म त गर्न सक्ने अवस्था नभएर नै लकडाउन खुलेको हो नि त आखिरमा।
होइन, म यसलाई प्रश्न कसरी पार्छु भन्दाखेरि चाहिँ लकडाउन भनेको चाहिँ तपाईँको अब केसहरूको स्रोत थाहा भएन, कहाँबाट बिरामी आयो भन्ने थाहा भएन, अब कुन चरणमा छौँ हामी थाहा छैन, तर सङ्क्रमित देखिन थाल्यो भने त्यो बेलामा लकडाउन गर्न जरुरी हुन्छ।
हजुर। हजुर।
लकडाउनका दुई तिनवटा पक्षहरू हुन्छ।
हजुर।
एउटा लकडाउनको पक्ष भनेको लक्षण देखिएका शङ्कास्पद बिरामीहरू पहिचान गरेर आइसोलेसन गर्ने एउटा पक्ष छ, जति सकिन्छ धेरै केसहरू खोजेर।
त्यही त।
दोस्रो पक्ष भनेको चाहिँ यो लकडाउन भनेको हामीले समय किनेको है।
हजुर।
अब यो लकडाउन भनौँ न, हामीले यहाँ 3 महिना लकडाउन गऱ्यौँ, 3 महिनामा विश्ववासीले नै कोरोना हटाएर हराएर गइदिया भए त सिद्धिन्थ्यो, यो हराउनेवाला छैन।
सकिन्थ्यो। छैन। हजुर।
मित्र राष्ट्र भारत हाम्रो सबैभन्दा लामो बोर्डर भएको देश छ, जहाँ चाहिँ अबको अर्को 6 महिनासम्म नै बिरामीको सङ्क्रमितहरूको सङ्ख्या ठुलो सङ्ख्यामा बढ्नेवाला छ।
अहिले नै कति रेसियो बढिसक्यो होइन?
हाम्रै देशका धेरै दाजुभाइ दिदीबहिनीहरू रोजगारीको लागि जानुहुन्छ र अहिले पछिल्लो समय मलाई पनि के अनुभव भयो भन्दाखेरि मित्र राष्ट्र भारतबाट काठमाडौँमा काम गर्न आउने, रोजगारीको लागि आउने मान्छेहरू धेरै रहेछन्, यहाँ मजदुरहरू धेरै आउँदा रहेछन्।
जानुहुन्छ। धेरै छन् मजदुरहरू, धेरै छन्। हजुर।
भनेपछि उनीहरू सङ्क्रमणको स्रोत छन्। अब तपाईँले 3 महिना लकडाउन गर्नुभयो, फेरि उनीहरू त आउँछन् रोजगारीको लागि।
आउँछन् आउँछन्। हजुर।
भनेपछि यो लकडाउन मात्र सोल्युसन होइन। यो लकडाउनमा हामीले जुन समय पाउँछौँ त्यो समय हाम्रो यो स्वास्थ्य संरचनाहरू व्यवस्थापन गर्नको लागि, हाम्रा जति पनि स्वास्थ्यकर्मीहरूलाई ट्रेनिङ दिएर चाहिँ हेर्नको लागि त्यो चाहिँ एकदम उपयुक्त हुन्छ। र अहिलेको अवस्थामा यदि हामीले स्रोतहरू व्यवस्थापन गर्न सकिँदैन भने लकडाउन एउटा राम्रो पक्ष हो। काठमाडौँको ट्रान्समिसनलाई रोक्न, एउटा चेन हुन्छ नि, एक व्यक्तिले अर्को व्यक्तिलाई सङ्क्रमण दिन्छ, त्यसको रोकथामको लागि चाहिँ त्यो राम्रो पक्ष हो। तर यही मात्र सोल्युसन चाहिँ होइन।
तर हामीले विगतको उदाहरणहरू हेर्दाखेरि पहिला पनि प्लेग थियो होइन, जुन भाइरसहरू सार्स आयो होइन, त्यत्रो विश्वलाई नै हल्लाएर गयो। तिनीहरू पनि कुनै टाइममा भ्याक्सिनहरू बने या कुनै रोग चाहिँ यतिकै हराएर पनि गयो। कोरोनाको चाहिँ के छ, यो कुनै एउटा टाइम पिरियडपछि हराएर जान्छ या हामीलाई खोप बनाउन आवश्यक नै छ यसको लागि?
कोरोना भाइरसको कुरा के गर्दा भन्दा हाम्रा अनुभवहरू अहिलेसम्म सातवटा कोरोना भाइरसको अनुभव भयो सँगै 4वटा त सामान्य खोकी गराउँछ जान्छ, त्यसको मतलबै भएन।
अनुभवहरूले। हजुर हजुर हजुर। जान्छ।
हाम्रो अर्को एउटा सार्स जुन कोरोना भाइरस 2002 देखि 4 सम्म फैल्यो, त्यसलाई हामीले 2 वर्ष लगाएर भ्याक्सिनका ट्रायलहरू गऱ्यौँ, जुन चाहिँ सक्सेस हुन सकेन र त्यो हराएर गयो।
गयो।
त्यति बेला के थियो भन्दाखेरि त्यो समय र यो समय अहिले फरक छ।
त्यही त।
विश्वको पपुलेसन, यो हाम्रो जुन जनसङ्ख्या वृद्धि भएको छ, हामी त्यो 2002-3 मा सायदै कोही व्यक्तिहरू हुन्छ नि मिडल क्लास लेभलको मान्छेहरू कोही पनि विदेश जान्थेन अथवा बिजनेसको त्यस्तो थिएन, पारवहनहरू त्यस्ता थिएनन्।
जान्दैन।
अहिलेको पछिल्लो समयमा भनेको एउटा ग्लोब भएको छ, यो भनेको यो ग्लोब नै एउटा हुन्छ नि एउटा राष्ट्र जस्तो, तपाईँ आज यहाँ आउनुहुन्छ भोलि अमेरिका पुग्नुहुन्छ होइन।
पुग्नुहुन्छ।
त्यही हिसाबले जुन ग्लोबलाइजेसनको कारणले गर्दाखेरि सार्सभन्दा यो चाँडै फैलिन सक्यो, पपुलेसन धेरै भयो, क्राउडिङ धेरै।
चाँडै। यसले सर्ने दर यसको बढी छ कि यसले ज्यान लिने दर चाहिँ बढी छ, यसको के छ?
अब म त्यसलाई प्रश्न पारौँ ल। सो सार्स को हामीले धेरै कोसिस गऱ्यौँ, त्यसको भ्याक्सिन अहिलेसम्म नै सफल भएन, त्यो रोकिए कति कुराहरू। मर्स कोरोना भाइरसमा पनि हामीले जुन चाहिँ 2012 पछि तपाईँको मिडल इस्टमा फैलिरहेको छ, त्यो मर्सको पनि अहिलेसम्म हामी सक्सेस भएका छैनौँ। तर यस कोरोना अहिले नयाँ देखेको SARS-CoV-2 छ, यसको लागि धेरै फन्डिङ, सबभन्दा ठुलो कुरा त पैसा पनि ठुलो कुरा हो होइन।
हजुर।
त्यो भन्दैमा चाहिँ भ्याक्सिन बनिहाल्छ भन्ने कुरा होइन।
जे होस्, पहिला जुन भाइरसहरू देखेका थिए त्योभन्दा जटिल।
जस्तै HIV-1को अहिले 38 वर्ष पुगिसक्यो HIV-1 पत्ता लागेको, सङ्क्रमण आएको विश्वमा, अहिलेसम्म हामीले भ्याक्सिनमा सफलता पाउन सकेका छैनौँ।
सकेका छैन।
सो अब आउला नआउला भन्न सकिँदैन, आउला होइन। धेरै वैज्ञानिकहरू यसमा लागिरहेछन्, फार्मास्युटिकल कम्पनीजहरू, देशहरू, युनिभर्सिटिजहरू यो भ्याक्सिन बनाउन लागिरहेछन्। तर अहिले हामीले भ्याक्सिन आउला भनेर कुरेर बस्ने बेला छैन। अहिले हामी कसरी जोगिन सक्छौँ, आफू कसरी जोगिन सक्छौँ, अरूलाई कसरी जोगाउन सक्छौँ, परिवारका सदस्यलाई कसरी जोगाउन सक्छौँ, हाम्रो अवस्था त्यो हो।
सक्छ, जोगाउन सक्छ।
हाम्रो अवस्था भनेको जोगिने हो र यो जोगिनको लागि अपनाउनु पर्ने मन्त्र त्यति तिनवटा हो, अरू के पनि छैन।
जोगिने होइन, त्यो अघि भन्नुभयो हजुरले होइन। जस्तो कि के छ भने अहिले अमेरिका भयो, अस्ट्रेलिया, यिनीहरूले चाहिँ भ्याक्सिनको लागि टेस्ट गरिरहेको छ, जुन कुराहरू आइरहेको छ नि बाहिर होइन, यो साँच्चै नै हो कि अन the way हो कि यो बन्छ कि के छ नेपालमा, के छ यसको?
यस्तो हुन्छ, अब भ्याक्सिनका विभिन्न किसिमका ट्रायलहरू हुन्छन्।
हजुर
भ्याक्सिनमा प्री क्लिनिकल ट्रायल भन्छ, जुन चाहिँ एनिमल्सहरूमा गरिन्छ, त्यसपछि त्यो भ्याक्सिन क्लिनिकल ट्रायलमा आउँछ।
हजुर।
क्लिनिकल ट्रायलमा आइसकेपछि नै धेरै चारवटा जति फेजहरू पार गर्नुपर्ने हुन्छ। अहिले धेरै भ्याक्सिनहरू चाहिँ प्री क्लिनिकल ट्रायलमा छन् र केही भ्याक्सिनहरू क्लिनिकल ट्रायलमा छन् होइन। अब त्यो क्लिनिकल ट्रायलमा भएका भ्याक्सिनहरू पनि तपाईँका त्यो फेजेसहरू पार गरेर व्यवस्थित भएर आउनको लागि चाहिँ यदि भन्छ नि फेज 2 अथवा फेज 3मै पुगेछ भने पनि it will take years के, वर्ष वर्ष दिनभन्दा बढी लाग्न सक्ने अवस्था छ।
इयर्स।
त्यसै कारणले मैले फेरि प्रश्न के पारेँ भन्दाखेरि स्टडिजहरू भइरहेको छ, अध्ययन अनुसन्धान भइरहेको छ, ठुलो लगानी छ यसमा र अब कहिलेसम्म आउला भन्नुभन्दा नि आएपछि त पक्कै पनि हामीले पाउन सक्ने सम्भावना रहन्छ, हामी युएनको राष्ट्र भएको कारणले गर्दाखेरि।
हजुर। पाउँछ।
तर अहिले नै अब भ्याक्सिन आउँछ होइन है भनेर खुसी बनाइहाल्नुपर्ने अवस्था छैन, हेर्दै जानुपर्छ। भ्याक्सिनहरूमा के पोजिटिभ भाइब्सहरू आएको छ त्यसलाई हामीले अनुकरण चाहिँ गर्नुपर्छ। तर त्यो भन्दैमा ए अब चाहिँ ठिक छ है भनेर भनेर खुसी भइहाल्नुपर्ने अवस्था चाहिँ मैले देख्दिनँ।
फ्रिली हिँड्न चाहिँ भएन। जे होस्, तपाईँको यो संक्षेपमा भन्नु खोज्नुभयो कोरोना जति पनि लामोसम्म जान सक्छ, भ्याक्सिन नै कुरेर बस्ने चाहिँ
कोरोनाको जाने जाने कुरामा चाहिँ कोरोना अब अहिलेसम्म देखिएको हुन्छ नि यो रेस्पिरेटरी भाइरसमा चाहिँ अब सार्स 2 वर्ष 3 वर्ष जति बचेर गयो, तर यो चाहिँ बस्छ होला।
यसको के छ?
यसको के छ भन्दा जुन पपुलेसन इन्फेक्टेड हुँदैन त्यो पपुलेसन हुन्छ नि तपाईँको कहीँ चिसो छ कहीँ जाडो गर्मी छ, चिसोमा यसले प्रभाव धेरै पारेको देखिन्छ।
जाडो।
अझै पनि विश्वका धेरै देशहरूमा यो सङ्क्रमण नभएका व्यक्तिहरू भनौँ न, हामी नेपालमा पनि काठमाडौँ अथवा पहाडी जिल्लाहरूमा त धेरै मान्छे सङ्क्रमित हुनुभएकै छैन, भनेपछि त्यो रिस्क चाहिँ सधैँ रहिराख्न सक्छ।
छैन।
तर यस्ता भाइरसेसहरू चाहिँ हराएर जाने सम्भावना चाहिँ हुन्छ।
अनि यो जुन हामीले अरू कन्ट्रीहरूलाई पनि हेर्दा डेभलप कन्ट्रीहरू लाइक अमेरिका, इटाली, स्पेनहरूमा चाहिँ के भयो भने जब यो चाइनाबाट स्टार्ट भयो फर्स्टमा चाहिँ एकदम आक्रामक रूपले आक्रमण गरेको कन्ट्रीहरू उहाँहरू हो नि त होइन। अनि त्यो बेला जति पनि बाहिर आयो कुराहरू जस्तो कि इटालीमा चाहिँ एकदम जटिल लक्षणहरू पनि देखिएको थियो भनेको थियो। र अनि नेपालमा जब आयो त्यति जटिल त हामीले पाएनौँ पनि, या सोसियल मिडिया हेर्नेहरूले त पाएनन् नै होइन, भन्थे नि त ए यस्तो केही पनि लक्षणहरू छैन, किनकि इटालीमा जस्तै कोरोनाको त्यो प्रकृति रहेछ भने त नेपालमा पनि मरिसक्नुपर्ने, मान्छेहरू मरिसक्नुपर्ने भन्ने एउटा जुन मेन्टालिटी बनेको थियो नि, खासमा यो कोरोनाको प्रकृतिमा या स्वरूपमा चेन्ज हो कि खासमा कुरा चाहिँ के हो यो?
यसलाई हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि नेपाल एउटा लो मिडल इन्कम कन्ट्री हो।
हजुर। हजुर।
यो देशका नागरिकहरू त्यति धेरै ट्राभल गर्दा रहन्छन् भन्ने कुरा बुझ्नु पऱ्यो। जसको कारणले गर्दाखेरि तपाईँले हेर्नु भने चाइना, अमेरिका, युरोपियन कन्ट्रिजहरूको जुन कनेक्सन हुन्छ, जति जति मान्छेहरू चाइनामा जान्छन्, चाइनाका मान्छे युरोप अमेरिका जान्छन्, नेपालका धेरै कम जाँदो रहेछ।
बुझ्नु पऱ्यो।
त्यो एउटा कुरा त्यो बुझ्नु पऱ्यो होइन।
कम जान्छ। ए, त्यसलाई पनि एउटा आधार लिने
जसको कारणले गर्दाखेरि चाइनाबाट हाम्रोमा सङ्क्रमण आएर व्यवस्थित हुन पाएन।
पाएन। हजुर हजुर
हामी सुरुवाती चरणदेखि नै आइसोलेसनमा राखेका थियौँ। पहिलो बिरामी त हामीले यहीँ पत्ता लगायौँ टेकुमा, वुहानबाट आउनुभएको विद्यार्थी।
हजुर।
अब के भयो भन्दाखेरि यो सङ्क्रमण ए चाइनामा छ भन्दाखेरि चाइनाबाट पहिले नै त्यो सङ्क्रमण गएर अमेरिकामा व्यवस्थित भइसकेको अवस्था थियो होइन, युरोपमा गएर व्यवस्थित भइसकेको अवस्था थियो होइन।
ए
तपाईँको कस्तो भन्दाखेरि उनीहरूले थाहा नै पाएनन्।
अँ
जसरी हामीले भन्छन् ओ हेरेर बस्यौँ, हो त्यहाँ देखियो त्यहाँ देखियो त्यहाँ देखियो भन्ने जुन टाइम हामीले पायौँ, हाम्रो त आउने भनेको त बाटोबाट रहेछ, मित्र राष्ट्र भारतबाट अथवा हाम्रो मिडल इस्टमा जहाँ चाहिँ हाम्रो सोर्स धेरै छ त्यहाँबाट आउने चरण।
अँ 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 सोर्स भएर आयो।
केही नेपालीहरू युरोपमा रहेछन्, फर्केर आएर टेस्ट गर्दा पोजिटिभ आए होइन, मिडल इस्टबाट फर्केर आएका व्यक्तिहरू पोजिटिभ आए भनेको उनीहरूले त्यो समय नै पाएनन्। उनीहरूको के भन्दाखेरि उनीहरूको कम्युनिटीमा ट्रान्समिसन भइसकेर वृद्ध दीर्घ रोगीहरू ढल्लेर आउन थालेपछि उनीहरू ओ त्यो भयो होइन।
अँ अँ त्यही यसकोहरू पनि बढी बित्नु भएको छ नि त।
त्यो के भने उनीहरूकोमा 81 आउटब्रेकको रूपमा गइसकेको अवस्था थियो, समुदायमा व्यवस्थित भइसकेको अवस्था थियो र उनीहरूले 81 सिक बिरामीहरू देख्न थाले होइन।
भइसक्यो। अँ
अब हामीले के गर्यौँ, सिक बिरामी देख्यौँ यहाँ होइन, चाइनाबाट अमेरिकामा गयो होइन, चाइनाबाट इन्डियामा गएर व्यवस्थित हुन खोज्यो होइन।
अँ
अब यो तपाईँको युरोपबाट आएका मान्छेहरूलाई नै हामीले निगरानी बढाइछ है, टेकुमा आइसोलेसन धेरै ठाउँमा हामीले पाटनमा एपिएफमा आइसोलेसनमा मान्छे राखेर स्वाब हामीले टाइम पायौँ, त्यो भयो।
अँ त्यही त, प्रिपेरेसन पनि पायौँ नि त हामीले, टाइम पायौँ। हजुर।
अनि उनीहरूले त्यहाँ हेर्दाखेरि के देख्यो भन्दा धेरै व्यक्तिहरू मरेको देख्यो।
अँ फर्स्ट इम्प्रेसन त्यसरी गयो नि त,
त्यो समुदायमा कति व्यक्ति छ, समुदायमा कति व्यक्ति सङ्क्रमित भयो भने उनीहरूसँग डाटै भएन, किनभने उनीहरूले सिक बिरामी मात्रै हेर्न थाले।
डाटै भएन। अँ त्यही त, अझ पछि त सिम्टम्स मात्रै हुने होइन कि अलरेडी त्यो भइसकेकोलाई मात्रै हेर्थ्यो।
सिक बिरामी भनेको ल अब सिकिस्तहरू हेर्न थाले, किन भन्दा उनीहरूको समुदायमा फैलिसकेको अवस्था थियो।
अँ सिकिस्तहरू हेर्न थाल्यो।
अब हामीले हेरिरहेको थियौँ, हामीले फर्केर आउने व्यक्तिहरूले ल्याउन सक्छन् भनेर फर्केर आएका व्यक्तिलाई क्वारेन्टाइनमा राख्दाखेरि ए लक्षणविहीन यति हुँदो रहेछन्, त्यो हामीले देखाइदियौँ विश्वलाई होइन।
अँ अँ त्यही त, त्यही।
त्यो हाम्रो डाटा त्यसरी गएको हो। र यो भाइरसले रूप परिवर्तन गरेको अथवा त्यस्तो केही चेन्जेसहरू गरेको छ। मित्र राष्ट्र भारतमा हेर्नुहुन्छ भने प्रत्येक 100 जनामा जाँच गरिएका मध्ये प्रत्येक 100 जनामा 3 जना व्यक्तिहरू जति मृत्यु भएको छ होइन। तपाईँको टोटल विश्वभरि हेर्नुहुन्छ 4 देखि 5% मान्छे मरेका छन्, भनेको 100 जनामा 5 जना जति मरेका छन्।
मरेको छ।
अब इटली, अमेरिका अथवा सरी अरू युरोपियन कन्ट्रीहरूले, डेभलप युरोपियन कन्ट्रीहरूले किन त्यो थेग्नु पऱ्यो भन्दाखेरि चाहिँ त्यो देशमा के थियो, कम्युनिटीमा गयो, कम्युनिटीमा पनि उनीहरूको एउटा पपुलेसन पिरामिडको कुरा आउँछ।
अँ
तपाईँको 65, जस्तै इटलीकै इक्जाम्पल दिन्छु, 65 वर्षभन्दा बढीका 22% पपुलेसन चाहिँ 65 वर्षभन्दा माथिका छन्, दीर्घ रोगी छन् होइन, उनीहरूको लाइफ एक्सपेक्टेन्सी धेरै छ।
अँ छ
त्यसको कारणले गर्दाखेरि उनीहरूको मृत्यु धेरै भएको कारण थियो, किनभने यसले वृद्ध दीर्घ रोगीहरूलाई जटिलता ल्याउँछ।
भएर। अँ ल्याउँछ।
हाम्रो मेडिकल फ्रेटर्निटीले अहिलेसम्म एचिभ गरेका कुराहरूमा यो भाइरसले चाहिँ ठोकेको छ, यसले चाहिँ समस्या दिएछ।
अँ
भनेको क्यान्सरलाई हामीले जोगायौँ, त्यसैलाई गरेर सिकिस्त बनाएको छ होइन, मृगौला फेरेर मान्छे जोगायौँ, मृगौलालाई चाहिँ सिकिस्त बनाएको छ।
अँ लाई नै सिकिस्त बनाएको छ।
भने त्यो त डेभलप कन्ट्रीमा धेरै पहिलादेखि नै भइरहेका कामहरू हुन्।
अँ
मान्छेको लाइफ एक्सपेक्टेन्सी बढाएको कारण त्यो, अनि उपचारमा पहुँच राम्रो भएको कारण त्यो एउटा कारण हो।
बढाएको छ।
अर्को कुरा के छ भन्दाखेरि अब जति पनि डेभलपिङ कन्ट्रिजहरू भनौँ न, इन्डिया अथवा अन्य देशहरूमा मृत्युको कारण खोजिँदैन है।
अँ
तपाईँको जुन ह्युमन इन्डेक्स राम्रा भएका कन्ट्रीहरू जस्तै युरोपका डेभलप कन्ट्रीहरू फ्रान्स, इटली, यिनीहरूमा मान्छे वृद्ध 82 वर्षको मऱ्यो भने what is the reason for death, के को कारणले मऱ्यो त्यो खोजी नीति हुन्छ।
अँ अँ
आवश्यक पऱ्यो भने अटोप्सी पनि गर्छन् उनीहरू।
अँ
तर हाम्रो चाहिँ तपाईँले कहिलेकाहीँ नेसनल पत्रिकामा हेर्नुभयो भने 72 वर्षको मान्छेहरू चाहिँ मर्ने बेलाको मऱ्यो भन्ने किसिमको हाम्रो मेन्टालिटी हुन्छ होइन।
अँ त्यो मेन्टालिटी छ। हजुर।
भनेको उनीहरूले डेथ अडिट गर्छन्। तपाईँको मित्र राष्ट्र भारतमा मृत्यु 76% मान्छे किन मऱ्यो भने उनीहरूको मृत्युको खोज हुँदैन होइन।
ए
हाम्रो देशमा पनि भनौँ 70 वर्षको मान्छे खोक्दै मऱ्यो भने मऱ्यो खै, उमेर पुगेको थियो गयो बुढा भने जस्तो, बुढी भने जस्तो एक किसिमको त्यो छैन हो त्यो।
अँ अनि फेरि कोरोनाले नै हो भन्ने पनि भयो नि त।
त्यही भएर त्यसको कारणले गर्दा पनि डेभलप कन्ट्रीमा रेजिस्ट्री राम्रो नभएको कारणले मृत्युदर कम देखिन्छ होइन।
त्यही त। ए
तपाईँको भनौँ न प्रोभिन्स प्रदेश 2 मा तपाईँको जम्मा अहिलेसम्म त्यति मान्छे मात्र मरेका हुन् होइन।
त्यही त।
त्यहाँको पपुलेसनको हिसाबले त धेरै मान्छे मरेछन् नि।
अँ
अब कोरोनाले कति मान्छे मर्छ भनेर हामीले खोजी नीति त गरेनौँ होइन। 65 वर्षको मान्छे के मुटु रोग, मुटुमा समस्या देखेर
बरु सङ्क्रमित भएर कोही मरेको छन् भने चाहिँ उसको रोग भनिँदैन कि ऊ कोरोनाले मरेको छ भनिन्छ।
होइन, हामीले चाहिँ होइन कारण के हो भन्ने कुरा खोज्दैनौँ, त्यसको कारणले मृत्युदर कम देखिन्छ।
हजुर हजुर
तैपनि मित्र राष्ट्र भारतमा जुन भाइरस छ, हाम्रो भाइरस मित्र राष्ट्र भारतको भाइरस हो र अर्को एउटा भाइरस भनेको मिडल इस्टको हुन सक्थ्यो होइन।
हजुर, मतलब स्वरूप परिवर्तन चाहिँ छ कोरोनाको।
मुख्य चाहिँ मित्र राष्ट्र भारतको हो र मित्र राष्ट्र भारतमा त्यसले केस फेटालिटी रेसियो 3% छ टेस्ट गरेका मध्ये, भनेपछि त्यो अझ बढी पनि हुनसक्छ। मृत्युदर अरू बढी किन हुनु भन्छ भने मृत्युको रेजिस्ट्री भयो भने धेरै देखिन सक्छ।
धेरै भयो।
त्यही भएर यसलाई मैले पहिल्यैदेखि भनेको छु, यसलाई हेलचक्राइ गर्नु हुँदैन। एसिम्टोमेटिक हुन्छ, युवा पुस्ता 80% भन्दा बढी व्यक्तिहरू एसिम्टोमेटिक हुनसक्छ, सामान्य लक्षण मात्र हुनसक्छ।
हजुर, हुनसक्छ।
तर यसले गर्दा हुने मृत्युमा चाहिँ हुन्छ नि दीर्घ रोगीहरू जो पनि पर्न सक्छ। युवालाई डायबिटिज 2 छ भने त्यो पनि हुन्छ, चिनी रोग रहेछ भने त्यो पनि मर्छ।
जस इम्युनिटी पावरमा पनि डिपेन्ड गर्ने भयो होइन यो सब कुराहरू।
इम्युनिटी अब तपाईँको कसैलाई सिओपिडी छ, चुरोट खाने मान्छे, फोक्सोको समस्या छ, ओ रिक्समा भयो, मुटुको रोगी छ भने ओ रिक्समा भयो, क्यान्सर देखेको छ भने ओ रिक्स भयो।
छ होइन,
अब हाम्रो थारूहरूमा सिकल सेल एनिमिया छ, तपाईँलाई थाहा छ, अब त्यो सिकल सेल एनिमिया पनि यसको रिस्क फ्याक्टर हो। कोभिड भयो भने उसलाई सिकिस्त बनाउन सक्ने सम्भावना हुन्छ होइन।
बनाउन सक्छ।
त्यही भएर चाहिँ के छ भन्दाखेरि चाहिँ यङ पपुलेसन पनि मृत्यु हुन सक्ने सम्भावना हुन्छ होइन। त्यही भएर यसलाई हेलचक्राइ गर्नु हुँदैन।
गर्नु। अनि पहिला जस नेपालकै कन्टेक्समा भन्दाखेरि पनि सायद दोहोरिन्छ पनि होला होइन, अलिकति क्लियर हौँ यसमा चाहिँ। अहिले चाहिँ के भयो भने पहिला पनि कोरोना सङ्क्रमितहरू थिए, अहिले झन् बढिरहेका छन् होइन, तर त्यो अनुपातमा त छैन। अहिले चाहिँ कोरोनामा लक्षण देखिन थाल्यो है भनेर चाहिँ मान्छेहरू चाहिँ डराएको अवस्था छ कि, किनभने जुन स्टार्टिङ देश इन नेपाल थियो होइन, खासमा के हो, लक्षण देखिन थालेको हो या के हो?
होइन, त्यो बिल्कुल त्यस्तो होइन, त्यस्तो हुँदैन। नो, सबभन्दा ठुलो कुरा के छ भन्दाखेरि जस्तै हाम्रोमा आइसोलेसन बनाइयो, हामीले क्वारेन्टाइन केन्द्रमा भर्ती गर्न सुरु गऱ्यौँ आएका व्यक्तिहरूलाई।
बाहिरबाट आएकालाई
उनीहरूसँग खोकी छ कि छैन होइन, ज्वरो छ कि छैन, ती कुराहरू पनि कति मान्छेलाई हामीले सोधेनौँ, भित्र गएर बिरामी जाँचेनौँ।
थाहा
त्यो एउटा पक्ष हो। र अर्को पक्ष के हो भन्दाखेरि ती व्यक्तिहरू उहीँ भारतमै हुँदा बेलामा अथवा कतार अथवा हुन्छ नि युएमै हुने बेलामा उनीहरूलाई उहाँ खोकी लाग्थ्यो। अब के छ भन्दाखेरि यो PCR जुन जाँच हुन्छ, यो PCR कहिलेकाहीँ 50 दिनसम्म पनि यो र्यालमा देखिन सक्छ, घाँटीबाट देखिन सक्छ।
बाँकी भइरहन्छ जे होस् होइन कोरोनाको
50 दिन अगाडिको खोकी त सम्झिँदैन उसले, 30 दिन 20 दिन अगाडिकै हामी सम्झँदैनौँ। आजभन्दा अघिल्लो शुक्रबार हामीले के खाना खाथ्यौँ भन्दा हाम्रो दिमागमा त्यो सट्ट भनेपछि उनीहरू खोकेका थिए, उनीहरूले ज्वरो आएको थियो।
याद हुँदैन।
मैले मेरो बिरामीहरू जति पनि सङ्क्रमितहरूलाई राखेर सोद्धाखेरि उनीहरूले डाक्टर साहब म कतारमै खोकेको थिएँ, उहीँ खोकी लागेको थियो, ज्वरो आएको थियो, सन्चो भयो, एन्टिबायोटिक दिएको थियो, खाएँ, कोरोना चाहिँ परीक्षण गर्दैन, अनि म अहिले आएँ भन्ने इन्डियाबाट आएका त्यस्तै व्यक्ति छन्। त्यो एउटा कारण। अर्को एउटा कारण चाहिँ सोसल स्टिगमा छ होइन। आएको व्यक्ति अब क्वारेन्टाइनमा खोकी लाग्छ भन्ने बित्तिकै अब हो मलाई कोरोना देखिन्छ कि आइसोलेसनमा राख्छन् कि के भन्छन् होइन, त्यो किसिमको एक किसिमको स्टिगमा चाहिँ देखिएको छ, जसको कारणले बिरामीहरू खुलेर कुरा गर्दैनन्।
जस लक्षण पहिल्यैदेखि नै थियो, पहिलेदेखि नै थियो, सेम नै थियो, त्यही नै हो।
लक्षण पहिला पनि थियो, अहिले पनि देखिन। अब यहाँ के भयो, अहिले के भयो भन्दाखेरि अब जस्तै समुदायमा भनौँ, तराईमा समुदायमा गयो, खोक्यो मान्छे, अब कोरोना होला जा भनेपछि अनि खोकेर गयो। पहिला चाहिँ के थियो, उहीँ खोकेर इन्डियामा खोकेर आएको थियो, 7 दिन 8 दिनको बाटो काटेर आएछ, क्वारेन्टाइनमा बस्यो, सन्चो भइसकेको छ, उसका लक्षण छैनन्, तर PCR positive आयो, उसले मलाई खोकी लाग्थ्यो भनेर भन्दैन, अनि सोध्नेले पनि सोध्दैन।
आएको हुन्छ।
कारण त्यो, त्यसको कारणले चाहिँ लक्षण छैन, लक्षणै बिन, नत्र त तपाईँको लेस देन 1%, 1% भन्दा कम लक्षण देखिने र मृत्युदरै नहुने रोगको लागि यत्रो लकडाउन, यत्रो फाइनेन्सियल लस, यत्रा रिसोर्सेसहरू किन लगाउनु पर्यो है?
नहुने, त्यही त, लस, त्यही त।
त्यो बिल्कुलै निराधार कुरा हो। त्यसमा इन्फर्मेसनको ल्याकिङ हो। सिम्टम्स पहिला पनि थियो, सिम्टम्स अहिले पनि छ, सिम्टम्स पछि पनि हुन्छ।
अहिले पनि छ
र वृद्ध र दीर्घ रोगीलाई जब भेट्छ अनि बिस्तारै सिकिस्त बढ्छन्, मृत्यु पनि देखिन सुरु हुन्छ।
कोरोनाको जटिलता यसरी नै रहन्छ होइन, त्यस्तो हुन्छ। जे होस्, यसले यसको सिम्टम्स पहिला यसलाई चाहिँ हामीले सामान्य रूपमा लिन सक्ने अवस्था चाहिँ छैन भन्न चाहनुहुन्छ।
छैन, बिल्कुल बिल्कुल मैले भनेको छु।
अहिले त मान्छेहरूलाई के भइसक्यो भने डक्टर, जस्तो कि जब 3 महिना लकडाउन थियो, जब हाम्रो फर्स्ट एकजना चाइनाबाट आउनुभयो, अनि त्योपछि हाम्रो फर्स्ट सङ्क्रमित देखिन साथै हामी लकडाउन गऱ्यौँ, त्यो बेला चाहिँ एकजना मात्रै खोके पनि ल मरिन्छ कि यो कोरोनै हो कि भन्ने त्यो एउटा त्रास थियो कि मान्छेलाई। तर अब लकडाउन खुकुलो भएसँगै टाइम जब आयो नि बढेर, अहिले मान्छेमा त्रास भन्ने नै छैन हुन्छ नि। जस्तो कि आफूलाई नभइकन चाहिँ मलाई कसलाई विश्वास गर्ने त्यो वातावरण पनि छैन क्या। अनि यो अवस्थामा चाहिँ अब कसरी जाने, कसरी बाँच्ने यो अवस्थामा?
अब यसलाई दुई किसिमले हेर्न, एउटा दुईवटा किसिमले हेर्न सकिन्छ। एउटा मान्छेको व्यवहार कस्तो हुन्छ भन्दाखेरि सुरुमा कुनै चिज नयाँ देख्यो भने डिनाइल गर्छ, ए यो हुनै सक्दैन, यो हुँदै मलाई त हुँदै हुँदैन होइन। अनि त्यसपछि भनौँ न, ए कोरोना नेपालमा आउँदै आउँदैन भन्ने यहाँ तपाईँले विज्ञहरू पनि होला न अहिले देख्नुहुन्छ कतिलाई होइन, ए कोरोना नेपालमा आउँदै आउँदैन, अब हो आउन थालेपछि अनि एग्रेसनमा जान्छ, एग्रेसनमा जान्छ, एग्रेसन हुन्छ मान्छे, ओ यस्तो भयो, एग्रेसनमा जान्छ, कसरी भयो, कहाँबाट आयो भने जस्तो होइन।
होइन, पहिला त्यो मेन्टालिटी पनि त्यस्तै बनाएको थियो नि त एक हिसाबले। हजुर।
अनि त्यसपछि मान्छे ल आइहाल्यो भने चाहिँ डिप्रेसनमा जान्छ, ए तेरिका, अनि ए अब कोरोना छ, कोरोनासँगै बाँच्ने हो, एक किसिमको यो एउटा चाहिँ थट प्रक्रिया हो क्या हाम्रो। कुनै पनि चिजमा कुनै पनि नराम्रो समाचारहरूलाई यसरी हामी एक्सेप्ट गर्छौँ, हाम्रो मेन्टालिटी त्यस्तो हुन्छ। एउटा त्यो पक्ष हो। अर्को पक्ष के हो भन्दाखेरि चाहिँ अब यही लक्षणविहीन हुँदो रहेछ युवा, खासै के पनि रहन्छ भन्ने किसिमको जुन भ्रामक किसिमका यो इन्फर्मेसनहरू गयो, त्यसले गर्दाखेरि नै अर्को कुरा हो भने अर्को कुरा अब कति मान्छेहरूलाई रोजगारी, इकोनोमी भर्सेस सिचुएसनको कुरा होइन, अब खान पाएको छैन, अब कोरोना आउने हो कि होइन भन्ने मर्छन् भन्ने उनीहरू त्यो एउटा पक्ष भयो।
सिचुएसन त्यस कारण बरु भोकमरीले मर्छन् भनेर पनि मान्छेहरू बाहिर निस्किए।
त्यसको कारणले हिजो कुरा भएका हुन्। र यदि यो सङ्क्रमणलाई हामीले राम्ररी रोकथाम गरेनौँ, व्यवस्थापन गरेनौँ र समुदायमा गयो भने अब काठमाडौँको परिस्थिति धेरै फरक छ। अन्य क्षेत्रहरूमा भन्दा काठमाडौँमा पपुलेसन धेरै छ, काठमाडौँमा दीर्घरोगी वृद्ध व्यक्तिहरू धेरै छन् र काठमाडौँको खानपान धेरै कुराहरूले असर पार्छ।
धेरै छ। तपाईँले के देख्नु भएको छ भोलिको दिनमा कस्तो अवस्था भोग्नु पर्ला काठमाडौँले
अब काठमाडौँको यस्तो छ, काठमाडौँलाई
त? अनि एकजना चिकित्सकले, मैले इन्टरभ्यू पनि हेरेको थिएँ 2 दिन अगाडि, उहाँले चाहिँ लास्ट गर्ने स्टेजमा पुग्छौँ हामी भन्नुभएको थियो कि के छ यसमा तपाईँ के भन्नुहुन्छ? यो साँच्चै नै हामी त्यो स्टेजमा पुग्छौँ त
होइन काठमाडौँ हेर्ने, काठमाडौँले मैले भने हामीले पहिलेदेखि हेरिरहेछौँ, लकडाउनमा थियो काठमाडौँ, लकडाउन होइन, काठमाडौँका धेरै मान्छेहरू व्यवस्थित पनि थिए, घरमा बसेका थिए।
नेपालमै अल ओभर? त्यो बेला कन्ट्रोल पनि भएको थियो एक हिसाबले
अनि हाम्रो जोखिमको भनेको क्षेत्रहरू रेड जोन भनेर त्यति बेला हटस्पट भनेको अस्पतालहरू थियो होइन।
थियो।
अब पछिल्लो समयमा लकडाउनपछि धेरै मान्छेहरू मैले भने मेरोमा तपाईँको कुची के अरे यो ढल सफा गर्ने हुन्छ नि, प्लास्टर गर्ने, अनि त्यसपछि कपाल काट्ने जस्ता धेरै व्यक्तिहरू चाहिँ मित्र राष्ट्र भारतबाट आउनु त्यो सङ्ख्या आयो क्या।
मजदुरहरू
त्यो सङ्ख्या व्यवस्थित पनि गर्न गाह्रो भयो। धन्न अहिले एउटा कुरा फाइदा के भन्छ भन्दा कोरोनासँगको त्रास र कोरोनाको बारेमा जानकारी भएको कारणले गर्दा स्थानीय तह लगायत घर बेटीहरू उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ कि उहाँहरूले उहाँहरूलाई निगरानी गर्नुभएको छ, PCR गरेर आइरहेको।
गर्नुभएको छ।
तर अब PCR गरेर नेगेटिभ आएर बाहिर निस्किँदाखेरि त्यो पोजिटिभ मान्छे पनि कहिलेकाहीँ नेगेटिभ आउन सक्छ है, घाँटीको स्वाब लिँदाखेरि त्यो मान्छे अब गएर हेयर सलुनमा काम गरिदियो भने त्यसले त अरूलाई सार्छ। सो 14 दिनको एकान्तवासलाई हामीले व्यवस्थित नगर्ने हो। रोगग्रस्त क्षेत्रबाट
तर अहिले त त्यो ट्रेन्ड नै हटेर गएको जस्तो लाग्छ त।
आएका व्यक्तिलाई रोक्ने, त्यसपछि एकान्तवास अनिवार्य लागू गर्ने, अनि केही समय लकडाउन गरेर जति पनि सङ्क्रमित र हटस्पटहरू आइडेन्टिफाई गरेर टेस्टिङलाई बढाउने र हामीले यो ट्रान्समिसनलाई हामीले केही समय रोक्न सक्यौँ।
यो लकडाउन जरुरी छ मतलब रोक्ने।
र अब खोल्दाखेरि है फेरि त्यही हो, खोल्दाखेरि फेरि सेम सिचुएसन हो होइन, फेरि मान्छे आउँछन् रोजगारीको लागि होइन, यहाँ घर बनिरहेछन्, मजदुर त आउने भयो।
लकडाउन गरेर खोल्दाखेरि हजुर आउँछ। यो त सर्कल त चलिरहने भयो नि त। हजुर
अब हामीले ती कुराहरूलाई व्यवस्थापन गर्ने सम्पूर्ण उपायहरूलाई आलम्बन गर्न सक्ने क्षमता बनाएर खोलियो भने हामी सुरक्षित हुन सक्ने सम्भावना हुन्छ होइन।
हुन्छ, नत्र
र अर्को कुरा उनीहरूले आगो लिएर आउँछन् यहाँ, अनि काठमाडौँमा बसेका मान्छेले त्यसमा हुन्छ नि घिउ थप्ने काम, व्यवहार परिवर्तन नगरिकन घिउ थप्ने काम गर्यो भने त आगो त बल्छ है।
सल्काउँछ, बल्छ।
तर हामी एकदमै धेरै व्यवस्थित भयौँ होइन, आगो बल्ने सम्भावना त होइन।
आगो बल्ने सम्भावना कतिको देख्नु भएको छ? प्रबल छ?
यो यसलाई यसरी नै छोडिदियौँ भने आउने क्रमलाई तपाईँको कस्तो छ भन्दाखेरि अब यही परिस्थितिमा पनि तपाईँले हेर्नुभयो भने विषम परिस्थिति हो, सङ्क्रमणको जोखिममा छन् होइन।
विषम, हजुर
म युवा, तपाईँ युवा केही नहोला, मलाई के रोग छ मलाई थाहा छैन, युवालाई पनि डायबिटिज भइरहेको हुनसक्छ, त्यो सिकिस्त हुनसक्छ, अन्य कुनै रोगहरू होला जसमा कोरोनाले असर गर्न सक्छ। तपाईँले एउटै फ्यामिलीका दाजुभाइको मृत्युको कुरा सुन्नुभयो, कुनै जेनेटिक बेसिस पनि हुनसक्छ यसमा, जसको कारणले मान्छेको मृत्यु हुनसक्छ
हुनसक्छ हजुर। फेरि गर्भवती आमाबाट जन्मेको बच्चामा कोरोना हुँदैन तर आमा हुन्छ, यस्तो पनि देखेको छ।
होइन। मैले भन्न खोजेको के छ भन्दाखेरि जोखिम जसलाई पनि छ होइन।
हजुर।
अब हामीले जोखिमलाई मध्यनजर गरेर जोगिने सम्पूर्ण उपायलाई आलम्बन गरेन, व्यवस्थापन गर्नु भएन। मास्क त लगाउने, तर मास्क कसरी लगाउने नै थाहा छैन, त्यो त भएन।
थाहा छैन।
भनेपछि हामीले इन्फर्मेसनका माध्यमबाट व्यवस्थित गरेर व्यवस्थापन गऱ्यौँ भने जोगिन सक्ने सम्भावना देख्छु म। एउटा एक चरणको लकडाउनलाई व्यवस्थापन गर्नुको लागि खर्च गर्ने भने होइन भने चाहिँ हामीले व्यवस्थित भएनौँ, फर्केर आएका व्यक्तिलाई व्यवस्थापन गर्न सकेनौँ भने चाहिँ आगो बिल्कुलै बढ्छ।
भन्न खोज्नुभयो। अनि अध्ययनहरूले चाहिँ के भनेको रहेछ भने कोरोना सङ्क्रमण लाग्छ, कोरोना लाग्छ होइन, लागेर निको पनि हुन्छ, कति दिनपछि निको पनि हुन्छ, तर यसको फर्दर इम्प्याक्ट के फेरि लाग्छ या लाग्दैन?
त्यस्तो छ।
अनि अहिले कुरा चाहिँ सर ब्रेन ड्यामेज गर्ने, ब्रेन ड्यामेज गर्छ भनेर नि आइरहेको छ होइन?
अब कोरोनाका धेरै किसिमका असरहरू हुन्छन्।
हुन्छ, लङ टर्म के गर्छ
मुख्य लक्ष्य, मुख्य असर भनेको फोक्सोमा हो।
फोक्सोमा निको भइसकेपछि पनि?
अहिले पछिल्लो समयमा के देखिएछ भन्दाखेरि जो व्यक्तिहरूलाई फोक्सो न्युमोनिया साह्रो भयो उनीहरूमा अलि लामो समयसम्म त्यो फोक्सोको लागि फाइब्रोसिस भन्छ, फोक्सो सुक्ने, त्यो चाहिँ लामो समयसम्म बस्न सक्ने र उनीहरूलाई दुःख दिने जस्ता अध्ययनहरू आउन थालेको छ।
बुढाबुढीमा मात्रै होइन कि हरेक एजकोलाई?
अनि कोरोनाबाट रिकभर भएका व्यक्तिहरूमा मुटुको समस्याहरू धेरै व्यक्तिहरूलाई देख्न सुरु गरेको छ होइन। भनेको यसका इम्प्याक्टहरू अब बल्ल हामी 6 महिना भयो यो हुर्किन थालेको, यसका एभिडेन्सहरू अनुसन्धानहरू अरू आउँदैछन्।
हुर्किन थालेको।
एउटा पक्ष त्यो, यसले असर गर्ने अङ्गहरू शरीरका प्राय सम्पूर्ण अङ्गहरूलाई असर गर्छ, तर फेज वाइज रूपमा गर्छ। जस्तै त यसमा कोएगुलोप्याथी हुन्छ, जसको कारणले गर्दाखेरि हाम्रा धमिनीहरू हामी आर्टरिजहरूमा रक्त जुन रगत बग्ने प्रक्रिया छ त्यसलाई बन्द गरिदिन्छ, जसको कारणले सिबिए हुने, मान्छेहरू प्यारालाइसिस हुने, तिनीहरू एकदम लिस्ट मेनिफेस्टेसन्सहरूमा पर्छ।
ए,
तर कमनली फोक्सोमा असर गर्छ। यसको स्किनमा पनि मेनिफेस्टेसन देखिन्छ।
कोरोनाले चाहिँ
बच्चाहरूमा हाइपर इन्फ्लामेटरी सिन्ड्रोम, कावासाकी डिजिजको जस्तो नयाँ मुटुका चालहरू सम्बन्धी रोगहरू बच्चाहरूमा देखिन्छ।
उत्पन्न हुन्छ
सो यसका असरहरू धेरै प्रकारका छन्, तर मुख्य असर गर्ने भनेको फोक्सोमा हो।
फोक्सोमा।
हजुर।
जे होस्, कोरोना कोही सङ्क्रमित हुन्छ भने उसलाई निको पनि होला, तर ढुक्क भएर बस्ने अवस्था चाहिँ छैन।
अनि कोरोना यस्तो छ, कोरोनाले धेरै व्यक्तिहरू युवा पुस्ताहरूमा त खासै केही समस्या गर्दैन र
अनि सर मैले अर्को बुझ्न खोजेको कुरा चाहिँ जस्तो कि एकपटक सङ्क्रमित भएको व्यक्ति,
हुँदैन। अहिलेसम्म कुनै पनि अध्ययन अनुसन्धानले एकपल्ट सङ्क्रमित भइसकेको व्यक्ति फेरि सङ्क्रमित भएको भन्ने अध्ययन अनुसन्धान आएका छैनन्।
मैले त्यही क्वेसन छैनन्।
र तर यसोमा यो भनिराख्दा के छ भन्दाखेरि यो सङ्क्रमण विरुद्ध शरीरमा बढ्ने जुन शक्ति छ, लक्षणविहीन मान्छेहरूमा त्यो शक्ति लामो समयसम्म बन्दैन र त्यो लेभलमा बन्दैन, जोगाउन सक्ने लेभलमा चाहिँ हुन्छ नि बन्दैन कि भन्ने अध्ययन अनुसन्धानले देखाएको छ। र लामो समय जुन जस्तै तपाईँले दादुराको खोप लगाउनु भयो बच्चा बेलामा, अहिले पनि तपाईँको शरीरमा शक्ति छ, तपाईँलाई दादुराले के गर्न सक्दैन। तर यसमा त्यो लामो समयसम्म बस्दैन होइन। तपाईँको सार्समा पनि त्यस्तै थियो, यसमा पनि त्यस्तै छ। र अर्को वेभ आउँदाखेरि त्यो व्यक्ति सङ्क्रमित हुन्छ सक्छ कि सक्दैन, अब नयाँ अनुसन्धानहरूले बताउँदै जानेछन्।
जस कोरोनाको स्वरूप परिवर्तन हुन्छ भनेर पत्ता लाग्नलाई चाहिँ कति टाइम लाग्छ, कति समयमा परिवर्तन हुन्छ भनेर के पत्ता लगाइसक्यो?
स्वरूप त परिवर्तन हुन्छ, यसको स्वरूप त परिवर्तन भइरहेछ होइन।
हुन्छ भइरहेछ।
स्वरूप परिवर्तन भनेको के हुन्छ, यो भाइरसको जुन हुन्छ नि एमिनो एसिड सिक्वेन्सहरू तिनीहरू चेन्जेस हुने हो।
अहिले हामी कोरोनाको कुन चाहिँ फेजमा छौँ राइट now?
र यसका धेरै प्रजातिहरू भनेको पहिला पहिला हजुरबा भनौँ न, चाइनाको हजुरबाका अब नातिक जस्ता प्रजातिहरू होइन 11-12वटा त्यस्ता देख्न सुरु गरेका छन्।
हजुर हजुर,
तर त्यो भन्दैमा यो चाहिँ ए अब निस्केको त केही पनि रहन्छ, केही पनि हुँदैन, त्यस्तो छैन क्या।
छैन।
हामीले त हाम्रो भाइरस भनेको मित्र राष्ट्र भारतको भाइरस हो मुख्य। अब
के फरक छ मित्र राष्ट्र भारतको र जुन अरू देशमा हाल देखियो भने के छ यसमा डिफ्रेन्स?
अनि मित्र राष्ट्र भारतले पनि मान्छे मारेकै छ। केस फेटालिटी रेसियो 3% जति छ, डायग्नोज भएकामा मृत्यु कति छ भनेर एउटा रेसियो निकाल्नुभयो भने केस फेटालिटी रेसियो 3%, 100मा 3 जना मान्छे मरेको छ, त्यही हो होइन।
कति छ? 100मा 3 हुन्छ।
अब जाडो कन्ट्रिजहरूमा जहाँ चाहिँ ओल्ड एजका मान्छे धेरै थियो त्यहाँ मृत्युदर धेरै देखियो।
जस धेरै देखियो, हजुर,
उपचार राम्रा भएका देशहरूमा सिकिस्त भए पनि बचाए, जसले गर्दा मृत्युदर कम देखियो होइन।
बचायो, कम भयो।
अनि टाइमली इन्टरभेन्सनहरू गरे, जसको कारणले समुदायमा व्यवस्थित हुन पाएन, वृद्ध दीर्घरोगीहरूलाई बचाउन पाए, मान्छेले व्यवहार परिवर्तन गरे, मृत्युदर कम देखियो। तर मित्र राष्ट्र भारत जस्तो पपुलेसन हाई डेन्सिटी भएको र उताको भेल यसरी बग्ने ठाउँ देश नेपाल, हाम्रो त उताको भेल आउँछ कति आउँछ, त्यत्रो खुल्ला ठुला के अरे खुल्ला सिमाना छ, हाम्रो पासपोर्ट पनि चाहिँदैन।
स्योर, हजुर, आउँछ, सिमानाहरू छ, चाहिँदैन।
अब त्यहाँ सङ्क्रमण फैलिँदैछ, अब त्यहाँ पुरा फैलिन कति वर्ष लाग्ने हो होइन होइन।
हजुर हजुर, अहिले त थर्डमै पर्छ नि त त्यो, होइन?
भनेको कारणले गर्दाखेरि त्यो। र अर्को कुरा हाम्रो देशमा चाहिँ देशकै कन्टेस्टमा हेर्ने भने जताततै कोरोना फैलिएको अवस्था छैन होइन, यसलाई समुदायको नेपाल भन्न मिल्दैन। तर सर्टेन प्लेसेसहरू जस्तै जनकपुर अथवा त्यहाँ चाहिँ समुदायमा गइसकेको जस्तो अवस्था छ।
समुदायमा गइसकेको
त्यहाँ त प्रदेश दुईमा त किन भन्दा अहिले वृद्ध दीर्घरोगीहरू अनि डायबिटिज भएका मान्छे मरे नि, कोभिडको लक्षण देखेर मरे नि, अनि कतिजना आइसियुमा छन् अहिले त्यहाँ होइन।
मऱ्यो। हजुर हजुर,
त्यो भनेको त्यहाँ व्यवस्थित भयो। अब काठमाडौँ जोगिरहेको थियो अथवा पोखरा अथवा पहाडी जिल्लाहरू जोगिरहेछन्, तर यो रोगग्रस्त क्षेत्रबाट आएका व्यक्ति व्यवस्थापन भइदिएनन्, खुल्ला भयो।
सिल नाकाहरू खोलिए अहिले।
अझ तपाईँ त भने यो विषम परिस्थितिमा नै मान्छे पैसा कमाउनेतिर लागि, तपाईँको बाहिरबाट एक ठाउँसम्म मान्छे लिएर आइदिने त हुन्छ नि, इन्डियाबाट अब ट्रकमा लुकाएर ल्याइदिने हुन्छ नि, यहाँ ल्याएर छोडिदिने।
यहाँ आएर छोडिदियो।
अनि उनीहरू चाहिँ काममा निस्किने।
निस्किने
तपाईँले अस्ति मैले एउटा क्लस्टर देखेँ, ग्यारेजमा फर्केर आएको मान्छे अव्यवस्थित भइदियो, ग्यारेजका जम्मै मान्छे सङ्क्रमित भए, त्यो ग्यारेजले फ्यामिलीमा लग्यो, फ्यामिली सङ्क्रमित।
सङ्क्रमित।
अचम्म कुरा।
यो सब कुराहरू हेर्दाखेरि होइन, जुन अभ्यासबाट हामी आयौँ यत्रो महिनादेखि, विश्व हर्ड इम्युनिटीको स्टेजमा पुग्ला विश्व समुदाय,
अब त्यही हो, एउटा चाहिँ फाइनल स्टेप भनेको हर्ड इम्युनिटी हो।
के भन्नुहुन्छ? हजुर, त्यो स्टेजमा पुग्ला विश्व, कति समय लाग्ला?
पुग्छ, बिल्कुलै बिल्कुलै पुग्छ हर्ड इम्युनिटी। अब जस्तै तपाईँको युरोपका कति कन्ट्रिजहरूमा त व्यापक रूपमा सङ्क्रमण फैलिसकेको अवस्था छ, जाडोमै त्यो फैल्यो त्यहाँको हुन्छ नि, तपाईँको जनवरी फेब्रुअरीबाटै त्यहाँनिर धेरै व्यक्तिहरू सङ्क्रमित भएर एक लेभलको इम्युनिटी पाए। तर यो बिस्तारै बिस्तारै प्रभावित भएर पुरै अब होल वर्ल्डमै त इन्फेक्सन हुन लामो समय लाग्न सक्छ। तर जुन जुन देशहरू जहाँ चाहिँ आउटब्रेक भयो ती देशहरूका एउटा पपुलेसनमा त अब सङ्क्रमितहरूबाट सङ्क्रमण पार गरिसकेपछि एन्टिबडीको लेभल छ जसले सङ्क्रमित नभएको व्यक्तिलाई हुन्छ नि घेरेर राखिदिन्छ, that is herd immunity त्यो हुन्छ। अब नेपालको कन्टेक्स्टमा हर्ड इम्युनिटीको कुरा चाहिँ it's very difficult to talk अहिलेको सिचुएसनमा होइन।
Why is difficult, doctor?
अहिलेको सिचुएसनमा त हामी अहिले रोक्नुपर्छ भन्ने स्थितिमा छौँ होइन।
छौँ। हजुर।
हामी अहिले नै अब छोडिदिउँ जम्मै कुरा भनेर छोड्नु हुँदैन। तर अहिले पनि दुई तिनवटा कुराहरूमा विशेष ध्यान दिनुपर्ने कुरा के देख्छु भन्दाखेरि चाहिँ वृद्ध र दीर्घ रोगी जसको कामै छैन नि, 60 वर्षभन्दा माथिको मान्छेको बाहिर के काम हुन्छ, उहाँलाई घरमा किन व्यवस्थित गर्न नसक्ने, त्यो मेरो जिम्मेवारी हो, तपाईँको जिम्मेवारी हो।
हजुर, त्यही त। जिम्मेवारी, आफ्नो जिम्मेवारी त हजुर हजुर।
दीर्घ रोगी जो डायबिटिज छ होइन, वृद्ध छ, ऊ किन बाहिर निस्किनु पर्यो? एउटा हुन्छ नि डायबिटिजको दबाई किन्न त परिवारको अर्को सदस्यले किन ल्याएर दिन सक्छ, उहाँहरूलाई व्यवस्थित गरिदियौँ भने, वृद्ध र दीर्घ रोगीलाई जोगायौँ भने त हाम्रो युवा पुस्तामा त मृत्युदर कम छ।
ल्याइदिए पनि हुन्छ। हजुर, कम छ,
र मृत्युदर कम भएका व्यक्तिहरू केही मान्छे सिकिस्त भएन अस्पतालका बेडले पनि धान्ने भयो। हामीले छोडिदियौँ हर्ड इम्युनिटी भनेर छोडिदियौँ भने भत्त धेरै मान्छे सङ्क्रमित हुनुभयो, वृद्ध दीर्घ रोगीहरू कुन अस्पतालमा राख्ने, युवा मान्छे पनि मर्न सक्ने अवस्था, अनि ठ्याक्क हाम्रो इटलीको जस्तो अवस्था आउन सक्ने सम्भावना हुन्छ।
मर्न सक्छ अवस्था आउँछ।
त्यही भएर हामीले एकदमै सोचेर होइन, हामीले एकदमै सोचेर अगाडिका दिनका चरणहरूलाई थिङ्क गरेर प्लानिङ गर्नुपर्छ।
ल्याकिङमा जानु भएन, जे होस्
र यो लकडाउन भनेको के भन्दा लकडाउनमा हामीले ती जम्मै कुराहरूलाई व्यवस्थित गर्ने हो होइन।
गर्नुपर्छ। हजुर।
तर व्यवस्थापन पनि साइन्टिफिक वेमा हुनुपर्छ, वैज्ञानिक।
होइन, तपाईँले के चाहिँ वैज्ञानिक देख्नु भएन लास्ट हाम्रो 3 मन्थ लकडाउनमा चाहिँ?
अहिले हुन्छ नि तपाईँ अब धेरै कुराहरू छन्।
मेन फेसमा तपाईँले के देख्नुभयो फ्रन्टमा?
अब तपाईँले अहिले हामीले चाहिँ पपुलेसन बेस्ड स्टडी होइन, हामीले स्याम्पलिङ होइन, काठमाडौँमा के कस्तो किसिमको अवस्था छ भनेर जस्तै एउटा इक्जाम्पल म दिन्छु। मैले हाम्रोमा मित्र राष्ट्र भारत तराईबाट आएको मान्छे पोजिटिभ त आइरहेको थियो नि, हामीले गएर तपाईँको चाहिँ नाकामा टेस्टिङ गरेर ए 24जना पोजिटिभदेखि यिनीहरूले ल्याएर रहेछन् गाडी रोकौँ, त्यो त जरुर थिएन। त्यो साइन्सले बुझ्नुपर्ने हो।
थिएन।
अनि हामीले चाहिँ कुन पपुलेसन एट रिस्कमा छ त्यो एउटा इम्पोर्टेन्ट कुरा हो र तिनीहरूलाई व्यवस्थापनतिर चाहिँ हामी लाग्नुपर्छ कि। अहिले मैले यहाँबाट के भन्छ भन्दाखेरि रोगग्रस्त क्षेत्रबाट आउने व्यक्ति सङ्क्रमणको स्रोत हो, त्यसलाई
स्रोत, मुख्य स्रोत नै त्यही भयो होइन अहिले त?
व्यवस्थापन गर्न सक्नु पऱ्यो। त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू हाम्रा रणनीतिमा आउनु पऱ्यो होइन।
हुन्छ, हजुर।
ती फर्किएर आएको व्यक्तिलाई 14 दिन होइन, अब अहिले कस्तो भएको छ, आए PCR गर्यो होइन, आएको भोलिपल्ट 5,500 गरेर PCR गर्यो, त्यो PCRको सेन्सिटिभिटी कति छ, 50% अझैभन्दा कम छ घाँटीबाट, भनेको त 50% त नेगेटिभ देखाउँदो रहेछ।
गाडी
अब त्यो मान्छे के गर्थ्यो, भोलि टक्क निस्किएर कपाल सैलुनमा गइदियो।
जे होस् ऊ बाहिर आयो
सैलुनमा अब हामी पनि मजाले गएर भाइ मालिस गऱ्यो भने मास्क लगाइदिएनौँ, अनि त्यसले त्यहाँ सार्यो।
लगाइदिएर। हजुर।
भनेपछि साइन्सलाई त्यो व्यक्ति इन्फेक्सियस हुनसक्छ, इभन PCR negative पनि आए, त्यसले एकान्तवास पालना गर्नै पर्छ। त्यो एकान्तवास पालना गरेको छ कि छैन भने छिरेको दिनदेखि 14 दिनसम्म उसको मोबाइलमा कुनै एप्लिकेसन बनाइदिने अथवा उसलाई चाहिँ रेड कार्ड दिने होइन, बाहिर निस्क्यो भने हो तर के छ देखा कार्ड भन्दाखेरि रेड छ भने इमिडिएटली कारवाही गर्ने होइन, अथवा एउटा हुन्छ नि एप्लिकेसनमा ग्रिन दिएपछि 14 दिन पास गरेको रहेछ, अनि होटलमा पनि त्यसलाई राखेको खोइ तपाईँको देखाउनुहोस् ग्रिन कार्ड, ओ पास गरेको रहेछ, 14 दिन क्वारेन्टाइन पास गरेको रहेछ भन्दा पनि हामीलाई सुरक्षित रहेछ भन्ने कुरा हुन्छ।
एउटा मापदण्ड जे होस् उसको लागि पर्सनल।
अब त अहिले आयो, हिजो आयो, आज PCR गर्यो, अनि नेगेटिभ आयो भने अनि ब्याङ्कमा जागिर खान गइदियो, अनि गएर फेरि के छ, अँ यो त मेरो साथी, म त उहाँलाई चिनेको साथी,
जस लक्षण पछिसम्म पनि देख्न सकिन्छ होइन?
उहाँबाट त मलाई सङ्क्रमणै सर्दैन भन्यो, अनि साथीभाइ चाहिँ भेट गर्यो। त्यो कारणले गर्दाखेरि त्यो मानसिकता, त्यो साइन्सलाई हामीले नबुझ्दाखेरि चाहिँ हामी कोरोना सङ्क्रमणको जोखिममा हुन्छौँ। र विशेष गरेर यो जति पनि लो एन्ड मिडल इन्कम कन्ट्रिजहरूमा एउटा इकोनोमीको इम्प्याक्ट हुन्छ, त्यो इकोनोमीको इम्प्याक्टले गर्दाखेरि पनि कोरोना व्यवस्थापन गाह्रो हुन्छ क्या। यो हाम्रो मात्र हामीलाई के लाग्छ, ओहो अमेरिकाले यस्तो गर्यो, अमेरिकाले उस्तो गर्यो, तर अमेरिकाको घाँटी र हाम्रो घाँटीमा त धेरै फरक छ होइन।
गाह्रो हुन्छ। हाम्रो कन्ट्री पनि त्यहीबाट गुज्रिरहेको छ बिस्तारै। फरक छ। हजुर
अमेरिकाका चिकित्सक र हाम्रो लेभल हेर्नु, अथवा हुन्छ नि फाइनेन्सियल कुरा गरेँ मैले होइन, उनीहरूको जिडिपी हेर्नु, अनि पर क्यापिटल इन्कम हेर्नु, अनि हामीले अमेरिकाको जस्तो हामीले एक्सपेक्ट गरेर सक्दैनौँ।
हजुर हजुर। हेर्नु, ह्युज डिफरेन्स हुन्छ नि त्यसमा त।
हाम्रा मजदुर दाजुभाइ दिदीबहिनीहरू जुन तराईमा ढुङ्गा गिटी गरेर खानुहुन्छ, काम गर्नु इन्डिया गएर केही समय गरेर, उहाँलाई कोरोनाको मतलब छ कि भोक प्यासको भन्नु न, उहाँ बच्चा रोइरहेछ खान नपाएर, त्यो मान्छेलाई के छ, ए लक्षण देखिँदो रहेछ, ऊ त निस्किदिन्छ, उसलाई मतलबै छैन।
त्यही त।
अहिले मित्र राष्ट्र भारतको मान्छे लालसेना विभेद हुनसक्छ, पाइन्छ कि पाइँदैन भनेर सोचेर ए कपाल काट्नु छ पैसा कमाउनु छ, म चाहिँ वार्डमा भर्ना भएको मलाई पठाइदिएन, मेरो उहाँ चाहिँ हुन्छ बितिसक्यो भन्ने मान्छे छन्।
त्यही त।
मापदण्ड पुरै भएको छैन अहिले, 10 दिन हुन्छ नि, 10 देखि 14 दिन हामी राख्छौँ हेर्छौँ, त्यो पुरै भएको छैन, तर जान खोजिरहेछ।
भएको छैन।
भनेपछि त्यो जति पनि कुराहरू छ त्यसले चाहिँ यो कोरोना रोकथाममा पनि असर गर्छ क्या, इकोनोमीले असर गर्छ।
जस यी सब कुराहरू यदि हामीले जुन मापदण्डमा हिँड्नुपर्ने त्यही मापदण्डमा हिँड्यौँ भने, ल्याकिङ नगरिकन अगाडि बढ्यौँ भने चाहिँ त्यो हर्ड इम्युनिटीको स्टेजमा चाहिँ हामी पुग्न सक्छौँ।
न हामीलाई हर्ड इम्युनिटी नचाहिने अवस्था हुनसक्छ।
अवस्था पनि हुनसक्छ।
बिस्तारै बिस्तारै यो बिस्तारै बिस्तारै हराएर जाने रोग हो यो, भनेको लामो समय दसौँ बिसौँ वर्ष बसिराख्ला जस्तो मलाई लाग्दैन, केही वर्ष चाहिँ यो बस्न सक्छ।
ए, त्यो चाहिँ कसरी हुन्छ? त्यही त। लाग्दैन।
किन भन्दाखेरि जाडो गर्मी ठाउँहरूमा बिस्तारै यता फैलिने उता फैलिने, पपुलेसन इन्फेक्टेड हुने, अब ट्राभल हामी भन्यो ग्लोबल सिटिजन हौँ होइन, यहाँ हराएर गयो विदेशबाट बाहिरबाट मान्छे आउँछन्, त्यही भएर यो बसिराख्न सक्छ। र हर्ड इम्युनिटी भनेको युवा पुस्ता सङ्क्रमित भएर वृद्ध दीर्घ रोगीहरूलाई जोगाउने हो होइन।
वृद्धहरूलाई
मसँग इम्युनिटी छ भने मेरो बाबाआमा घरमा हुन्छन्, मलाई सङ्क्रमण हुँदैन, मैले बाबाआमालाई सार्दिनँ, मेरो परिवार जोगियो होइन।
साथी
बाहिर निस्किने मान्छे इन्फेक्टेड भएर एन्टिबडी बन्यो भन्ने त्यो हर्ड इम्युनिटी हो। अब हाम्रो परिप्रेक्ष्यमा आफै पनि त्यो हुनसक्छ यदि हामी व्यवस्थित भएनौँ भने होइन।
भएन भने
किन भन्दाखेरि हामीले तराईको क्षेत्र प्रदेश 2लाई त व्यवस्थित गर्न कोसिस गरे, लकडाउन गरेर उहिले गरे हो नि, उहिले गरे हो, तर अब आएर व्यवस्थित भएको जस्तो देखिन्छ तराईका जिल्लाहरूमा।
गरे त्यही त। फेरि यता चाहिँ अलि धेरै नै ल्याकिङमा गएको जस्तो पनि देखिन्छ उपत्यकामा चाहिँ।
उपत्यकामा अब बल्ल फर्केर आएका मान्छेहरूमा सङ्क्रमणहरू चाहिँ भेटिन थाल्यो, क्लस्टर्सहरू देखियो, अस्पतालको क्लस्टर हामीले उहिले देखेको हो होइन।
देख्यो, त्यही त।
अब समुदायमा भुसको आगो छ कि छैन भनेर यकिन गर्न त अब सेरो प्रिभालेन्स स्टडिजहरू गर्नु, त्यही हो साइन्स भनेकै होइन। लकडाउन गर्यो, सेरो प्रिभालेन्स स्टडी गर्यो, अब कति पपुलेसन इन्फेक्टेड होला एस्टिमेट गर्यो, कुन ठाउँ कुन जोनमा व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई पहिचान गर्यो
कति पपुलेसन भन्दा नि यो लेभलमा चाहिँ यदि फैलिरह्यो भने त नेपालमा त जसलाई पनि हुनसक्छ नि।
होइन। होइन यस्तो होइन, जस्तै तराईको क्षेत्रबाट आयो मान्छे होइन, उसले केही क्लस्टरलाई सार्यो, आजको भोलि महामारी हुने होइन नि त, त्यसले अर्को एउटा पपुलेसनलाई दियो, त्यो पपुलेसन युवा पुस्ता हो नि त, अहिले बाहिर निस्केको त युवा पुस्ता भनेको एउटा इन्क्युबेसन पिरियड, अर्को दोस्रो इन्क्युबेसन पिरियड, तेस्रो इन्क्युबेसन पिरियड, जस्तै तराईमा व्यवस्थित हुन चाहिँ लकडाउन भए पनि नभए पनि 3 महिना 4 महिना जति लागेको अवस्था छ।
साह्रो त्यही लोकल ट्रान्समिसनै भनौँ न हामी यसलाई। त्यही त। सार्छ। यो अवस्था
भनेपछि काठमाडौँमा पनि यो व्यवस्थित मैले भने नि यतिकै छोडिदिनु भने यो जाडो चाहिँ हाम्रो लागि गाह्रो हुन्छ भनिरहेको छु मैले। किन भन्दाखेरि अहिले भोलि नै अब जम्मै कुरा सखाप होला, एक हप्तामै होला भन्ने छैन।
छैन। हजुर।
किन भन्दाखेरि यङ पपुलेसन, फेरि यसमा अर्को कुरा, फेरि यस हामीले चाहिँ पुरै अहिलेसम्म कुरा नकारात्मकै गऱ्यौँ, यसमा पोजिटिभ कुराहरू पनि छन्। अहिले बाहिर निस्केका मान्छेहरू हेर्नु, मैले देखेका मान्छेहरू 99% मान्छेहरूको मुखमा केही न केही झुन्ड्या छ, व्यवस्थित छैन, बरु नाकमुनि लगाएका छन्, दारीमा लगाएका छन्, उनीहरूलाई हामीले राम्रोसँग त्यो सिकाउनै सकेनौँ। जो जो व्यक्तिहरू अहिलेका चाहिँ यसमा दुई तिनवटा कमजोरीहरू छ।
कस्तो कमजोरी देख्नुहुन्छ तपाईँ यसमा?
एउटा त हामीले राम्रोसँग शिक्षा प्रदान गर्न सकेनौँ र अब रोल मोडलहरू खोज्छ क्या अहिलेको जनताले।
सकेनौँ।
तपाईँको लकडाउनमा त हेर्छ को को बोलिरहेछ भनेर, को को छन् भनेर। अब हाम्रो चाहिँ माननीयज्यूहरू चाहिँ दारीमा मास्क लगाएर बोल्नु भएको छ, मिटिङमा मास्क चाहिँ नलगाएर
जस फ्रेममा देखिने मान्छेले पनि सुरक्षा अप्नाउनु पर्यो भन्न चाहनुहुन्छ।
भिडभाड होइन, उहाँहरू रेस्पोन्सिबल मेरो हो। हामीले के जस्तो विदेशी साथीहरूको प्रेजेन्टेसनहरू, विदेशका इन्फर्मेसनहरू, मिटिङ्सहरूमा फिजिकल डिस्टेन्स, मास्क रेगुलरली लगाएका त्यस्ता प्रशस्त कुराहरू छन्। तर हामीले के गर्छौँ, भिडभाड गरेको छ, मास्क दारीमा झुन्ड्याएका छौँ होइन, डिस्टेन्स मेन्टेन गरेका छैनौँ, भिडभाड भएर हुन्छ नि। हाम्रै माननीयज्यूहरूको फोटोहरू कतिपटले भाइरल भएको छ होइन।
त्यही त।
त्यो हामीले यो मास्क भन्ने कुरा नाक मुख हुन्छ नि चिउँडो छोपेर लगाउने चिज हो, लगातार लाउनुपर्छ।
हजुर। जे होस् फ्रन्ट लाइनमा जो हुनुहुन्छ उहाँहरूले पनि मापदण्ड पुरा गरेर जनताको अगाडि आउनुभयो भने चाहिँ त्यही त, ठुलोले जे गर्यो बच्चाले त्यही सिक्छ भन्न चाहनुहुन्छ।
यो त बुझ्नु होइन, जस्तो बच्चाले के बुझ्छ, बाले त बालो त्यही सिक्छ, जे देख्यो त्यही त हुन्छ।
त्यही सिक्छ।
होइन। र मास्क टपक्क मुखमा लाउने नाकमा लाउने चिज हो, न कि दारीमा लाउने चिज होइन भन्ने कुरा हामीले सिकाउनै सकेनौँ।
चिज हजुर हजुर।
तर मास्क लाउनुपर्छ भनेर भन्यो र मास्क झुन्ड्याएको छ है, मास्क चाहिँ झुन्ड्याएको, मास्क झुन्ड्याएको छ।
लगाएको पनि छन्, तर जस्तो त्यसको युज चाहिँ
अब अर्को कुरा के छ, मास्क त लगायो, अब मैले तपाईँलाई चिनेको छु, उहाँलाई चिनेको छु, तपाईँ हामी साथीभाइ, अब मैले के विश्वास गरेँ तपाईँलाई कोरोनै हुँदैन, तपाईँसँग बसेर पार्टी गर्दैछु मैले। भिडभाड अहिले त रेस्टुरेन्टहरू खुले होइन, तपाईँले हेर्नुभयो भने विभिन्न मिटिङहरू जस्तै पत्रकार मित्रहरूको मिटिङहरू देख्छु अथवा अन्य साथीभाइहरूको मिटिङहरू देख्छु। मिटिङमा अब सधैँ चिनिरहेको साथी यसलाई कोरोना छैन होला भनेछन्, मजाले मास्क नलगाइकन खुट्टा खौटेर हुन्छ नि, चेयर यसरी राखेर पार्टी गरिरहेछन्, मिटिङ गरिरहेछन्। That is wrong. त्यही भएर यो न्यू नर्मल भने फरक हो कि हामी चाहिँ हुन्छ नि खालि सरकारलाई दोष दिन्छौँ, तर सरकारले सिकाएका बुझाएका, विज्ञले सिकाएका बुझाएका त्यत्र अहिले न्युजमा अहिले कोरोनाको बारेमा नबोल्ने दिनै हुँदैन, कुनै पनि न्युज पेपर हुँदै हुँदैन, बस्ने तरिका नभन्ने कोही मान्छे पनि छैन।
दोष दिन्छ। त्यही नै हो।
बच्चा बच्चालाई मास्कको बारेमा थाहा छ, सेनिटाइज, अनि त्यो जनता सचेत नहुने अर्को कारण चाहिँ महामारीको एउटा मुख्य कारण हो, त्यही हो।
जनता आफै सचेत नहुनु पनि यसको कारण हो भन्न चाहनुहुन्छ। त्यही त मेन रिजन नै त्यही हो। त्यही सचेत सरकारले पनि सचेत गराएको छ, चिकित्सकहरूले पनि गराउनु भएको छ।
तपाईँको लकडाउन गरेर के जम्मै देशहरू जोगिए?
त्यही त, यो त प्र्याक्टिसै हुन्छ नि, अब सर्कल नै हुन्छ।
अमेरिका जोग्यो होइन, अरू देशहरू जोगेछन्।
हजुर,
लकडाउन खोल्ने बित्तिकै भुज्ज आउटब्रेक भएको छ, कारण के?
त्यही त, त्यही
न्यू नर्मल हामी भएनौँ। न्यू नर्मल को भयो? ताइवान भयो। ताइवानले त अहिलेसम्म व्यवस्थापन हेर्नु त, ताइवानको गएर वर्ल्डोमिटरमा डाटा हेर्नु अचम्म मान्नुहुन्छ तपाईँ, हङकङको डाटा हेर्नु, सिङ्गापुरको डाटा हेर्नु।
गर्यो। त्यही त, त्यही त,
भनेपछि मान्छेमा अनुशासन पनि हुनुपर्छ है।
त्यत्तिकै स्टेबल भएको त होइन नि त त्यो लेभलमा हुनुपर्छ। हजुर हजुर।
यो सङ्क्रमणसँग रोक्न मान्छेमा अनुशासित हुनुपर्छ।
खोप नै वेट गर्नुपर्ने पनि होइन, होइन, तर हामीसँग जे छ त्यसलाई चाहिँ हामी युटिलाइज गर्नु पऱ्यो भन्नुहुन्छ।
होइन होइन, हामीसँग मास्क छ नि, हामीसँग हात धुन साबुन छैन, पानी छैन, त्यो एकदमै ठुलो डलरमा तिर्न पर्ने चिज त होइन नि त्यो।
छ त, छ। अहिलेको लागि त यही हो नि होइन, फ्रम यही हो नि मुख्य हाम्रो उपाय बस्नको लागि त,
हाम्रो उपाय त्यही हो। र प्रत्येक व्यक्तिले के छन्, म प्रत्येक व्यक्तिले म सङ्क्रमित छु, हुन सक्छु, मैले मेरो साथीलाई सार्छु, साथी सङ्क्रमित छ मलाई सार्न सक्छ भन्ने कुरा मनन त्यो मनमा लिनु पऱ्यो र त्यसलाई व्यवस्थित।
त्यसको विकल्प छैन अहिलेको लागि। सक्छु, गर्नु पऱ्यो। हजुर, बुझ्नु पऱ्यो। हजुर, अहिले त्रास पनि छ र साथै म खान पाउँदिनँ कि भनेर मान्छेहरू बाहिर पनि हिँडेका छन्। इभन मलाई पनि डर लाग्छ, तर एउटा पत्रकार भएको हिसाबले हामी पनि फिल्डमा आइरहनुपर्छ। तपाईँ एउटा चिकित्सक छन्, तपाईँलाई थाहा छ त म जानुहुन्न भनेर त्यही पनि आफ्नो ज्यान धरापमा राखेर खटिरहनु भएको छ होइन। अब काठमाडौँको सिचुएसन जति हामी सुन्छौँ विज्ञहरूबाट, भित्रभित्रै सल्किसक्यो, अब रोकौँ के हो भन्नुहुन्छ। तपाईँले पनि लास्ट टाइम वार्निङको एउटा लाइन राख्नुभएको थियो फेसबुकमा, I remembered होइन। त्यो सब हेर्दाखेरि अब अन्तिम विकल्प के हाम्रो लागि, छोटकरीमा भनिदिनुहोस्।
अन्तिम विकल्प होइन, हामी खालि म एउटा कुरा के भन्छु भन्दाखेरि नेपाल राष्ट्र हो, हामीले सधैँ राजधानी फोकस काम मात्र कुरा मात्र गर्नु हुँदैन।
लकडाउन हो। त्यही त,
तर राजधानीको हकमा हेर्ने हो भने चाहिँ हामीले राजधानीमा सङ्क्रमितको सङ्ख्या जुन अहिले देखिरहेछौँ, फर्किएर आएका व्यक्तिहरूको फोकल क्लस्टर्सहरू बढ्न थालेको छ। अब यदि हामीले यो फोकल क्लस्टरलाई रोकथाम गर्ने, ट्रान्समिसनलाई रोक्ने हो भने यो अहिलेको जुन फ्रिडम छ यसलाई चाहिँ रोक्नुपर्छ।
फ्रिडम रोक्नुपर्छ,
र अर्को कुरा, यसलाई वृद्धि, फोकल क्लस्टरहरूलाई वृद्धि नदिनलाई रोगग्रस्त क्षेत्रबाट आएका व्यक्तिहरूलाई रोक्नुपर्छ, उनीहरूलाई रोक्नुपर्छ, उनीहरूलाई रोक्ने उपायहरू गर्नुपर्छ।
नाका सिल हुनु पर्यो, लकडाउन नै भन्न मिल्छ यसलाई फुल।
अब यसलाई हामीले लकडाउन पनि भन्न सक्छौँ। नभए अब तपाईँको काठमाडौँभित्र एरियाहरू आइडेन्टिफाई गरेर फोकल क्लस्टरहरू खोज्ने एउटा पाटो भयो र मित्र राष्ट्र भारतबाट फर्किएर आउने व्यक्ति त रोगग्रस्त क्षेत्रबाट आउने मान्छेलाई रोक्न सक्यौँ भने यहीँभित्रकोलाई हामीले एक हिसाबले चाहिँ म्यानेज गर्न सक्यौँ, पहिचान गर्न सक्छौँ।
हजुर, तर बिस्तारै
तर हामीले के देखेको छौँ, लकडाउनमा पनि मित्र राष्ट्र भारतको मानिस यहाँ आएर लाइनमा बसेछ टेको हस्पिटलमा भनेपछि खालि लकडाउन मात्र सोल्युसन होइन भनेको के भन्दा व्यवस्थित लकडाउन चाहिँ हुनुपर्छ होइन।
छ छ छ चाहिँ हुनु पर्यो भनौँ।
अब लकडाउन चाहिँ गर्ने, भित्रभित्र बसमा मान्छे चढाएर ल्याउने, भित्रभित्र पास दिने होइन, सोर्स फोर्स लगाएर पास लगाएर आउने। अब तपाईँको तरकारीको बट्टामा मित्र राष्ट्र भारतको 6-7 जना लुकेर आउने, त्यसलाई हामीले व्यवस्थापन गर्न नसक्ने कारण के भनेपछि त्यहाँ त त्यो पूर्ण रूपमा लकडाउन भएन। त्यही भएर हामीले अघिल्लो लकडाउनबाट सिकेका कुरालाई व्यवस्थित रूपमा रोकथामका सम्पूर्ण उपायहरूलाई व्यवस्थापन गर्नको लागि हामी लकडाउनमा जान सक्छौँ। तर यो लकडाउनमा जाँदैमा र व्यवस्थित हिसाबले नगएको उसमा चाहिँ काठमाडौँ सुरक्षित चाहिँ हुँदैन, व्यवस्थित हुनुपर्छ क्या।
हुँदैन, हुनुपर्छ।
अब छोडिदिउँ ल, अब 1.5 महिना 2 महिना छोडिदिउँ, दसैँ आउँदैछ, अब कति मान्छे फर्किनेवाला छन्, फर्किन्छ, कति मान्छे फर्किन्छ।
दसैँ त्यही त, त्यही त, फर्किन्छ भन्दा नि हामी नै यताउता जान्छौँ होइन, त्यो भइहाल्छ। हुन्छ डाक्टर, यस विषयमा सम्बन्धित रहेर चाहिँ हामी फर्दर कुराहरू चाहिँ अर्को प्रोग्राममा पनि गर्नेछौँ। आजको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद, तपाईँले कोरोनाको बारेमा पनि जानकारी दिनुभयो र यही कुराहरू जसरी हामीले बुझ्यौँ लियौँ र यही कुराहरू हाम्रो दर्शकहरूले पनि लिनुहुनेछ भन्ने म विश्वास लिन चाहन्छु होइन। पुनः एकपल्ट तपाईँलाई धन्यवाद दिन चाहन्छु, सनराइज खबरमा आइदिनु भयो। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो डाक्टर अनुप बास्तोला। उहाँले हामीलाई कोरोनाको विषयमा जे जति कुराहरू पनि भन्नुभयो तपाईँहरूले सुनिहाल्नुभयो। र लकडाउन नै होइन तर व्यवस्थित लकडाउन गऱ्यो भने चाहिँ हामी जुन महामारी अब काठमाडौँ उपत्यका हाम्रो देशव्यापी रूपमा आउँदैछ त्यसबाट बच्न सक्छौँ भन्ने निष्कर्षमा आजको कुराकानीबाट हामी पुगेका छौँ। र आशा छौँ उहाँले जसरी हामीलाई बताउनु भयो सुरक्षाका उपायहरू, कोरोनाको प्रकृति, यसको स्वरूप, यो कसरी चेन्ज हुन्छ, यो हाम्रो प्र्याक्टिसेसहरू, यसको बारेमा तपाईँहरूले पनि मनन गर्नुहुनेछ र सुरक्षाका उपायहरू अपनाउनुहुनेछ। र यति भन्दै आजको हाम्रो यस कार्यक्रम कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। भने म बिदा हुन चाहन्छु। धन्यवाद।